90,000 ऋण काटेर 2060 सालमा साउदी अरब जाँदा रमेश ढकालका मनमा धेरै सपना थिए।
सबैले त्यही भन्थ्यो विदेश जाँदा। अब यहाँ त तपाईँको सपिङ गर्दा पनि अब विदेश जान लागेको मान्छे चाहिँ 500को सामानलाई 700 हाल्यो नि मतलब भएको थिएन त्यो बेला त। हेर्नु गसी थाहा पाइयो अब।
तर कमाउने, घर बनाउने र बाँकी जिन्दगी सुखले बिताउने सपना पूरा गर्न त परै जाओस्, 18 महिना काम गर्दा पनि विदेश जान लिएको ऋण तिर्न नसकेपछि रमेश आफ्नै घर तनहुको बन्दीपुर नगरपालिकामा पर्ने एम्पाफाँट फर्किनुभयो।
अचम्मै दुःख। अब तपाईँको कुनै कुनै दिनमा त खाना लिएर गएर प्लास्टिकमा लगेर राख्नुपर्ने साइडमा झुन्डाएर कतिचोटि त कागले खाइदियो। कागले खाए पनि आफूलाई 12 बजेपछि भोक लागेको त्यही पनि खानु पर्यो। त्यस्तो चाहिँ अवस्थामाबाट झेलेर 18 महिना बसेँ।
विदेशमा आफूले गरेको दुःख सम्झँदा र विदेश जान लिएको ऋण श्रीमतीले तरकारी बेचेर तिर्नु परे पनि गाउँमा अरू काम थिएन।
तरकारी बेच्ने अनेक गरेर तिरेको नि, मोटा र भुँडी मात्रै लिएर आउनुभयो।
भुँडी चाहिँ ठुलो बनाएर आउनु।
ए भुँडी चाहिँ ठुलो बनाएर आउनुभयो, के गर्ने त्यही हो, जति कमाउनु भयो भुँडीमा खानुभयो आउनुभयो।
काम खोज्दै जाँदा रमेशलाई फेरि युएईमा काम गर्ने अवसर आयो। तर विदेशमा कमाई गर्न सकिन्छ भन्ने रमेशको आँट पहिले नै मरिसकेको थियो। त्यसैले विदेश जानु अघि रमेश र बिमलाले एउटा विकासे गाई किने। एउटा गाई र घर व्यवहार श्रीमतीले धान्ने कुरामा ढुक्क भएर रमेश 2063 सालमा दोस्रो पटक युएई जानुभयो।
म चाहिँ गएको चाहिँ स्काफोल्डिङ भन्नेमा, स्काफोल्डरमा, स्काफोल्डिङ भन्ने मलाई थाहा नै थिएन। अब तैपनि अब त्यहाँ गएपछि लेबरै गर्ने रहेछ, उही जाँदाखेरि चाहिँ 200-300को फरक पर्दो रहेछ। अनि त्यही भएर त साथीले यसरी जाऊँ भन्नु, ल ठिकै छ भनेर गइयो।
तर रमेशको मन युएईमा पटक्कै अडिएन। गाउँमा बिमलाले आफूले कमाएको भन्दा धेरै कमाएको सुन्दा रमेशका मनमा के बस्नु परदेशमा जस्तो लाग्यो। त्यसैले बिमलालाई समेत थाहै नदिई एक दिन दुबईबाट रमेश काठमाडौँ उत्रिनुभयो।
एउटा गाई मैले यहाँ पालिदिएर गएको थिएँ, एउटा यहाँ किनेर गएको थिएँ। अनि त्यहाँदेखि उसलाई मैले सोध्थेँ फोन गरेर, कति बुझिस् त अब दुधको पैसा भन्दा यति भन्ने। मैले भन्दा एउटा गाईको दुधको बढी पैसा बुझेँ जस्तो लाएर अब म यहाँ बस्दिनँ, दुबई बस्दिनँ, वहीँ जान्छु। अलिकति अब जग्गा जमिन पनि अलिअलि थियो, अब वहीँ जान्छु भन्ने हिसाबले अनि फर्केको।
सल्लाही नगरी रमेश घर फर्किँदा त बिमलालाई अब के गर्ने होला भन्ने लागेको थियो। तर घर फर्केपछि गाई थप्ने सल्लाह भयो। गोठ बन्न थाल्यो, गोठ हराभरा हुन थाल्यो, बारीमा तरकारी फल्न थाल्यो र कमाई पनि मज्जैले बढ्न थाल्यो।
कोही ब्याउने छन् होइन, कोही अब यो फागुनमा, चैतमा, वैशाखमा ब्याउने छन्। त्यो 18वटा मध्ये नि ब्याउने छन् के सबै। त्यो चाहिँ अब ब्याउने भइरहन्छ, दुध दिइरहन्छ 1.5 महिना, बढीमा 2 महिना आफैले थकाउने हो। अनि त्यसपछि एउटा भैँसी छ।
व्यवसायिक रूपमा 2066 सालबाट ढकाल दम्पतिले सुरु गरेको गाई गोठमा अहिले 35 वटा गाई छन्। जात जातका गाईले दिनमा 150 लिटर भन्दा धेरै दुध दिन्छन्। सबै खाले खर्च कटाएर अहिले ढकाल दम्पतिको हातमा हरेक महिना नाफा स्वरूप सरदर 50,000 रुपैयाँ बस्छ। श्रीमान श्रीमती मिलेर काम गर्दा विदेशमा भन्दा राम्रो कमाई हुन थालेपछि रमेशलाई गाउँ छाड्न मन लाग्दैन। बिमलालाई त आजकल माइत जान समेत मन लाग्न छाडेको छ।
अहिले त फेरि मलाई जति गाईमा रस उहाँलाई पनि छैन। म माइत पनि जान्न सितिमिति, यही गाईको धन्दा गर, बाख्राको गर, भैँसीको गर, यता गयो तरकारी फेरि रमितै राम्रो हुन्छ हाम्रो।
हिजो आज बिमला र रमेशका दिन घर, गाईगोठ र तरकारी बारीमा बित्छन्। गोठभरि बाछा र गाई, महिनै पछि 40,000 भन्दा धेरै नाफा कमाई। रमेशको दिन बित्छन् आजकल श्रीमती र छोराछोरीसित रमाई रमाई। त्यसैले त भन्नुहुन्छ,
खाइलाइ टुप्पी हल्लाई विदेश गएको लेबरमा गयो, तपाईँको एउटा सिप नगरिकन एउटा उकाइकन पैसा कमाउन जान्छु भनेर सपना बोक्नु यो चाहिँ भनेको सपनै हो।